आदरणीय दर्शकवृन्द, म आज एउटा रेस्टुरेन्टमा आइसकेको छु। यो International Friends Bar and Restaurant, Indian and Nepali Casino भन्ने रेस्टुरेन्टमा आइसकेको छु। यहाँ विशेष गरेर आज हाम्रो संस्था जिबिओ अथवा ग्लोबल भुटनिस अर्गनाइजेसनको एकजना डेनमार्क रिप्रेजेन्टेटिभ आउँदै हुनुहुन्छ अनि यो ठाउँमा आइपुगेका छौँ। म यहाँहरूलाई यो रेस्टुरेन्टभित्र कस्तो छ, के के पाउँछ होइन, यी सबै कुराहरू देखाउनेछु। आउनुहोला, मलाई फलो गर्नुहोला, हेर्नुहोला। म यतादेखि लगेर देखाउँछु होइन।
मानवताको भाव बोकी माया र सेवा गर्दै आशाको किरण छर्ने, गरिब असहायको दिल भर्ने, शिक्षा शान्ति समृद्धि यो समाजको हामी हौँ सारथी, हामी सबैको जीबियो, यो हो सबैको जीबियो, जीबियो। Thank you.
नमस्कार यहाँ सम्पूर्ण उपस्थित हुनुभएको महानुभावहरूलाई। आज विशेष ग्लोबल भुटिनिज अर्गनाइजेसनद्वारा, जिबिओद्वारा मिट एन्ड ग्रिट इभेन्टमा हाम्रो डेनमार्कबाट थुप्तेन डुक्पा भाइ र उहाँको परिवार आज उपस्थित भएको छ। यहाँहरू सम्पूर्णलाई, आफ्नो आमालाई र छोरा सबैलाई चाहिँ हामी एकदमै welcome गर्न चाहन्छौँ। आज उहाँहरू यहाँ सिन्चेरीमा जुन एउटा आफ्नो समयको बावजुद पनि आज उपस्थित हुनुभएको छ। सिन्चेरी जिबिओ टिम यहाँहरूलाई स्वागत गर्न चाहन्छु। त्यसै गरेर सुरुमा हामीले खदा लगाएर चाहिँ हामी यहाँहरूलाई चाहिँ सम्मान गर्न चाहन्छौँ। खदा लगाइदिनुको लागि चाहिँ म हाम्रो जिबिओ मेम्बर सिन्चेरी प्रतिनिधि कुबेर सरलाई रिक्वेस्ट गर्न चाहन्छु।
आमालाई मैले लगाइदिएँ।
त्यसै गरेर खदा लाउने क्रममा म हाम्रो एकदमै भर्सटाइल सिङ्गर र पपुलर सिङ्गर र भुटिनिज हाम्रो किशोर सेउरोटी गायक भाइलाई पनि लगाइदिन अनुरोध गर्न चाहन्छु र उपस्थितलाई।
म यसै आएँ।
त्यसै गरेर हाम्रो जिबिओ बोर्ड अफ डिरेक्टर बेबी सरलाई पनि खदाले सम्मान गर्न चाहन्छु म। त्यसै गरेर हाम्रो पासाङ भाइ आउनु भएको छ सिकागोबाट, हाम्रो गेस्टलाई welcome गर्न चाहन्छु, उहाँलाई खदा लगाएर सम्मान गर्न चाहन्छु।
धन्यवाद, thank you.
मैले डिबी सरलाई मैले आफै लगाइदिने गरेँ, माइक उसकै हातमा भएकोले।
हुन्छ त, धन्यवाद कुबेर सर। त्यसै गरेर हाम्रो प्रिन्स काफ्लेजी पनि हुनुहुन्छ सिन्चेरीबाट। कुबेर सरलाई खदा लगाइदिनुको लागि चाहिँ म हाम्रो किशोर भाइलाई अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई फेरि म आजको यो छोटो मिट एन्ड ग्रिट इभेन्टमा केही कुराहरू सेयर गर्न चाहन्छु। मूलत ग्लोबल बुद्धिस्ट अर्गनाइजेसन जिबिओले विगत 2020बाट, 2020बाट गाइनी शरणार्थी क्याम्प बेदाङ र प्रत्येक शनिचरीमा मसिनो बालबालिकालाई उहाँहरूको पढाइको लागि, अध्ययनको लागि, शिक्षा, स्वास्थ्य हरेक कुरालाई लागि सहयोग गर्दै आउनु भएको छ। र यसमा हामी पुनर्वास भएको डायस्पोरिक कम्युनिटिज आठवटै देशमा भएको चाहिँ यसमा इन्भल्भ भएको छौँ। सबैभन्दा पहिला बुद्धिस्ट कम्युनिटी डेनमार्कले चाहिँ यो जिबिओको अभियानलाई सहयोग गर्नुभएको थियो। र अझै म सम्झिन चाहन्छु हाम्रो कन्ट्री रिप्रेजेन्टेटिभ विष्णु अधिकारी सर हुन्छ, त्यसै गरेर थुप्रेन डुक्पा सर लगायतको टिमहरू, पूर्ण दाहाल लगायतको टिमहरूले चाहिँ धेरै मेहनत गरेर चाहिँ यो प्रोजेक्टलाई 2020मा नै फन्ड रेज गरेर चाहिँ सहयोग गर्नुभएको थियो। त्यस पछाडि त्यो अभियान अरू देशहरूले पनि Australia, Canada, Netherland, Denmark, New Zealand, US गरेर आज हामी जहाँ जहाँ हामी भुटिनिसहरू चाहिँ छरिएर बसेका छौँ सबैले यो प्रोग्रामलाई सहयोग गरिरहनु भएको छ। र आज यही क्रममा चाहिँ हामीले हाम्रो डोनर, पार्टनर, अर्गनाइजेसन सबैलाई यसरी एकै मञ्चमा हामीले भेट्नु पाउँदा साह्रै खुसी लागेको छ। यो एउटा हाम्रो एउटा कल्चर पनि हो। हामी जे सानो काम गर्छौँ तर काम गरे बापत उहाँहरूलाई केही सम्झिनुपर्छ, केही सम्मान गर्नुपर्छ।
जसले अझै यहाँदेखि उता काम गर्ने एउटा हौसला मिलोस्, हाम्रो नानीहरूको लागि, विपन्न वर्गको लागि चाहिँ सहयोग होस् भन्ने हिसाबमा हामीले यसरी एउटा सिन्सिनाटी सानो टिमले यहाँहरूलाई चाहिँ welcome गर्न चाहँदा धेरैभन्दा धेरै खुसी लागेको छ। त्यसै गरेर हामीले सानो एउटा मायाको चिनो पनि प्रदान गर्ने व्यवस्था गरेको छौँ, किनकि त्यत्रो टाढो यो आउनु भएको छ, यहाँबाट जाँदा के एउटा मायाको चिनो लिएर जाओस्, हामीले दिन सकौँ भन्ने लागेको छ। र मायाको चिनो दिनु लागि चाहिँ हामी डिबी सर मायाको चिनो हामीले
र मैले डिबी सरलाई नै जिम्मा सुम्पेँ, किनभने हाम्रो जिबिओको अहिले current Global Bhutanese Organization GBO presented
यो थोरै पढेर
त्यही होस् ल। ए ल
GBO Best Community Services Award 2024, Mr.
हुन्छ।
Thupten Drukpa, GBO Country Representative, Denmark, writer and former chairman of ABCD, in recognition of his or her outstanding service to the community and immense contributions to support for GBO missions, July 20, 2024, Cincinnati, Ohio, USA लेखेको छ। र यो चाहिँ म डिबी सरलाई हस्तान्तरण गर्न चाहन्छु। र यो ल।
फ्लावरले चाहिँ welcome गर्न म कवीर सरलाई अनुरोध गर्न चाहन्छु। अनि एउटा चाहिँ डिबी सर
उहाँलाई।
हुन्छ। ल।
धेरै धेरै धन्यवाद। यो एकदमै हाम्रो छोटो मिट एन्ड ग्रिट यसमा।
Thank you so much DB sir. यो बोल्ने काम चाहिँ लास्टै गाह्रो काम लाग्छ मलाई। जिबिओ डिबी सर लगायत सम्पूर्ण टिमले जुन काम गरिरहनु भएको छ यो पुण्य कर्ममा हामीले पनि हात अलिकति मात्रै भए पनि बढाउनु पाएका छौँ। डेनमार्कमा बस्ने म लगायत अरू हामी जस्तै पुनर्वास हुनुभएका साथीहरूले निरन्तर चौथो वर्ष हामीले सहयोग पुऱ्याएका छौँ। एकदमै खुसी लागेको छ। यहाँहरूलाई विशेष गरी धन्यवाद भन्न चाहन्छु, किन भन्दाखेरि यो कुरो भनेको चाहिँ हाम्रो सामाजिक उत्तरदायित्व पनि हो भन्ने मलाई लाग्छ र हामी सम्पूर्णले त्यही बुझेर त्यही महसुस गरेर साथीहरूले गर्दै हुनुहुन्छ, अग्रजहरूले गर्दै हुनुहुन्छ, हामीले पनि हाम्रो ठाउँबाट जे गर्न सकिन्छ त्यो चाहिँ गरौँ है भनेर आह्वान गर्दै गर्दाखेरि सम्पूर्ण डेनमार्कवासी भुटनिस रिसेटल पिपलहरूले होइन, उहाँहरूले आजसम्म सहयोग पुर्याइराख्नु भएको छ। उहाँहरूलाई पनि यही मञ्चबाट म सम्झिन चाहन्छु। र यो अवसरको लागि आज जसरी तपाईँहरूले मिट एन्ड ग्रिट प्रोग्राम राख्नुभयो, यो एकदमै फर्मल भइरहेको छ होइन, मलाई काहीँ न काहीँ अलिक असहज पनि फिल भइरहेछ, तर यति खुसी छु कि म युएसमा आइपुग्दाखेरि यसरी जमघट भेट हुँदै गर्दाखेरि यसरी सम्झिनु भनेको चाहिँ सानोतिनो कुरो होइन जस्तो पनि लाग्छ होइन। एकदमै म आभारी छु। र अब हामीले हाम्रो ठाउँबाट सक्ने कुरोहरू चाहिँ फेरि पनि हामी गरिराख्छौँ भन्ने कुरो हो होइन। र काहीँ न काहीँ यो कुरोहरू सेयर हुन्छ सोसियल मिडियामा पनि, र अरूहरूलाई पनि, अरू साथीहरूलाई पनि यो पुण्य कर्ममा यसो जोडियौँ भनेर म आग्रह पनि गर्न चाहन्छु। र विशेष गरी त यसरी युएस भिजिट गर्दै गर्दाखेरि मम्मीलाई घुमाउनु ल्याएको हो मैले यसपालि। साथीभाइहरूसँग त्यति टच हुने फोकस गरेको थिइनँ होइन। त्यसको बावजुद पनि तपाईँहरूले देख्नुभयो काहीँ न काहीँ अब यसो अपलोडहरू त गर्नु पऱ्यो केही इन्फर्मेसनहरू, त्यही क्रममा यसरी केही न केही पक्कै हामीले पनि सानोतिनो कामहरू गर्दै रहेछौँ भन्ने अनुभूति स्पेसल फिल गराउनु भएको छ होइन। यसको लागि यहाँहरू सब सम्पूर्णलाई एकदमै हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। र यो जीवनको, मेरो जीवनको चाहिँ एउटा रिमार्केबल डे भएर रहनेछ। हिजो पनि साथीहरूले यहीँ सिन्सिनाटी विशेष गरी होइन बेलुका एकछिन मिट एन्ड ग्रिट यस्तै खालको प्रोग्रामहरू अर्गनाइज गर्नुभएको थियो। छोटो समय यहाँ सिन्सिनाटीमा बसियो, तर एभ्री मोमेन्ट चाहिँ काउन्ट हुने गरी स्पेन्ड भयो। र युएसमा तपाईँहरू धेरै हुनुभएकोले गर्दाखेरि सबैसँग रिच आउट हुनु सकेको छैन, होइन? कति ठाउँमा कन्ट्याक्ट भएर पनि भेट्न सकिएन। उहाँहरूलाई पनि सरी भन्न चाहन्छु र सबैलाई धन्यवाद भन्दै सर मैले सकेँ। Thank you so much sir, thank you so much.
Thank you हाम्रो स्पेसल गेस्ट थुप्देन डुकुवा सर र परिवारलाई हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो, खुसी लागेको छ। यस्तै थोरै मन्तव्य राख्ने क्रममा हाम्रो वरिष्ठ गायक भाइ हुनुहुन्छ किशोर सुवेदी, थोरै दुई लाइन भए पनि हाम्रो गेस्टको लागि केही सेयर गरिदिनु होला।
धन्यवाद। यतै उभिएर हुन्छ। धन्यवाद। थुप्देनजी, आमा र छोरालाई धेरै धेरै सम्झना अनि न्यानो स्वागत छ। जिबिओको कामहरूको बारेमा थोर बहुत मलाई जानकारी थियो। जब डिभिजर सरसँग एक हिसाबले सँगै रहने काम गर्ने मौका मिल्यो, त्यसपछि त अनि यो जुन इसिडिसी उद्घाटनको सवालमा जब म शरणार्थी शिविरभित्रै पुगेँ, त्यसपछि चाहिँ अझै यो प्रोजेक्ट जिबिओसँग अट्याचमेन्ट भयो मेरो। साथीभाइहरूले कति खाएर कति बचाएर सहयोग गर्नुभएको रहेछ भन्ने कुराले पनि एकदमै टच गर्यो। त्यस पछाडि जिबिओका प्रायः जस्ता इभेन्टहरूमा र जिबिओले गर्ने हरेक कार्यक्रमहरूमा उभिन मन लाग्छ। र आज यही जिबिओसँग जोडिएको डेनमार्कवासी हाम्रो पुरानो मित्र, जोसँग साहित्यको लागि सङ्गीतको लागि धेरै नै उकाली ओह्राली गरियो शरणार्थी शिविरहरूमा। अब यदि कुनै कार्यक्रममा यदि थुप्देन थिएनन् भने, हुँदैन थिए भने त्यो कार्यक्रम कार्यक्रम जस्तो लाग्दैन थियो। कुनै समयमा हामीले हाम्रो परिवारहरू गुमाएको, परिवारहरूसँग बिछोडिएको पनि लगभग लगभग 15 वर्ष भइसकेको थियो। मलाई आफ्नो परिवार भेटे जस्तो लागेको छ, साथी भेटे जस्तो लागेको छ। हुन त थुप्देनजीले अघि भनिहाल्नुभयो, अलिकति आमालाई नै यसपालि चाहिँ घुमाउँ भन्ने त्यो थियो। अब थुप्देनजीले भेट्दै जाने यहाँ जाने भन्दै यो 2-2.5 महिना त उहाँले भेट्दा भेट्दै नै अमेरिका सकिन्छ। तरै पनि यो भगवान्को एउटा संयोग, हामीले एउटा यो जिबिओको बहाना मार्फत एउटा भेटघाट मार्फत भेट्ने मौका मिल्यो। जे होस्, अब अरू के भनौँ, तपाईँको कलम नरोकियोस्, तपाईँको स्वास्थ्य, आमाको स्वास्थ्य, सम्पूर्ण परिवारको स्वास्थ्य राम्रो होस्, जहाँ बसे पनि त्यो मन चौडा होस्, सधैँ आफू हिँडेको बाटो, आफूले खेलेको आँगन, दुःख धुलो पीडा व्यथाहरूमा बिताएका ती दिनहरू, हामीले कमाउँदै गरेका ठुला ठुला सपनाहरू, हामीले जोड्दै गरेका ठुला ठुला घरहरूले नमेटुन्। र थुप्देनजीलाई त्यही भन्न चाहन्छु, अझै धेरै हामीले छोडेका हाम्रा परिवारहरूलाई सहयोग गर्ने त्यो उत्साह, त्यो जोस, त्यो जाँगर तपाईँमा अझै होस्। समाजसेवाप्रति तपाईँको भावना अझ उच्च भएर जाओस्। यो प्लेटफर्मलाई जुन जिबिओ मार्फत आज आएको छ, यो जिबिओले अझ धेरै हाम्रा बालबालिकाहरूको भविष्यमा सुनमा सुगन्ध थपोस्, उनीहरूको बाटोको पुल बनोस्, सहयात्री बनोस्। अब अरू त के भनौँ, यहाँलाई धेरै धेरै धन्यवाद। थोरै छोटो समय छोटो हाम्रो लागि छुट्याइदिनु भयो, छोटो भए पनि मिठो अर्थपूर्ण रह्यो। डिबी सरले हिजो मलाई भन्दै हुनुहुन्थ्यो, एउटा जिबिओकै लागि तपाईँ जिबिओसँग जोडिनु भएको छ, जिबिओलाई माया गर्ने सबै भएको बेला एउटा जिबिओको लागि मैले दिन सक्ने त त्यत्रो केही पनि छैन, तर एउटा टाइटल सङ जिबिओको लागि बनाएको छु मैले, चाँडै रेकर्ड पनि हुँदैछ। यहाँलाई त्यही सङ मार्फत जिबिओको मिसन मार्फत मैले त्यो गरेको छु र यहाँलाई थोरै सुनाउन पनि चाहन्छु।
मानवताको भाव बोकी माया र सेवा गर्दै आशाको किरण छर्ने गरिब असहायको दिल भर्ने, शिक्षा शान्ति समृद्धि यो समाजको हामी हौँ सारथी, हामी सबैको जीबियो, यो हो सबैको जीबियो, जीबियो। Thank you.
Thank you so much हाम्रो किशोर सरलाई, एकदमै राम्रो आफ्नो कुराहरू सेयर गरिदिनु भयो र जिबिओको लागि एउटा टाइटल सङ पनि उहाँले जिबिओको मिसन भिजनलाई हेरेर चाहिँ यो लिरिक्स बनाइदिनु भयो र आफै सङ्गीत भर्दै हुनुहुन्छ र चाँडै उहाँले भनेअनुसार रेकर्ड पनि हुँदैछ र हाम्रो आउने कन्भेन्सन पनि सायद हामी सेयर गर्छौँ होला। र एकदमै यो छोटो मिठो मिट एन्ड ग्रिटमा केही शुभकामना सेयर गर्नु लागि चाहिँ म हाम्रो जिबिओकै मेम्बर हुनुहुन्छ, फाउन्डिङ मेम्बर कुबेर सरलाई आफ्नो दुई शब्द राखिदिनु अनुरोध गर्न चाहेँ।
धन्यवाद डिबी। अब सबै कुरा त भनिसकिहाल्नुभयो। अब सहयोगको कुरामा पहिला यसरी पनि सहयोग उठाएर पनि गर्न सकिन्छ भनेर धेरैको गाली पनि खाएका थियौँ हामीले, हुन्छ र पनि भने कतिजनाले, तर गर्दै जाँदा अहिले धेरै राम्रो भएको छ, धेरै सहयोग पुगेको छ। त्यसमा पनि सम्पूर्ण देशमा हामी छरिएका लगभग भुटनिस जतिले चाहिँ हात भिजाएको मैले पाएको छु। डेनमार्कलाई त हामीले कति धन्यवाद दिनुपर्छ त्यो थाहा नै छैन। अब थुक्टेन सरलाई मार्फत, उहाँ मार्फत डेनमार्क सम्पूर्णवासीलाई म धन्यवाद दिन चाहन्छु। यस्तै सहयोगहरू फेरि पनि बढिरहोस्। अरू त के भनौँ, सहयोग गरौँ सके जति, सकेको खण्डमा, र सकिन्छ भने आफै इन्भल्भ पनि हौँ, त्यसो गर्दा अझै हात बढ्छ भन्ने लाग्छ मलाई। र यहाँलाई फेरि धन्यवाद दिँदै, थुक्तेन सर, आमा र भाइलाई धन्यवाद दिँदै म यति नै भन्न चाहन्छु। धन्यवाद।
Thank you Kuber sir, आफ्नो विचार राखिदिनु भयो। त्यसै गरेर मन्तव्य क्रममा म बिबी सरलाई पनि थोरै रिक्वेस्ट गर्न चाहेँ, सायद यो रेकर्ड भइरहेछ।
धन्यवाद डिबी सर अनि हाम्रो थुक्तेन सरलाई अनि आमालाई, सानो बाबुलाई पनि युएसमा welcome गर्दै यहाँहरू यहाँसम्म आइदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद। साथै यहाँहरूले जसरी यो मसिनो बालबालिका जो क्याम्पमा हुनुहुन्छ उहाँहरूलाई सहयोग पुर्याउनको लागि एउटा ठुलो भूमिका खेल्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ डेनमार्कमा। यहाँलाई यी सबै काम बाबत फेरि पनि म मेरो व्यक्तिगत तर्फबाट अनि सबैको हाम्रो सबैको जिबिओको तर्फबाट फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै खुसी लागेको छ हजुरहरूलाई भेट्न र देख्न पाउँदा। म अहिले एकछिन पछाडि फेरि हजुरसँग थोरै कन्भर्सेसन पनि गर्नेवाला छु भन्दै म अहिलेलाई चाहिँ बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद बिबी सर, आफ्नो मन्तव्य सेयर गरिदिनु भयो। यसरी नै जुन अमेरिकाको अहिले भ्रमण हुनुहुन्छ र हाम्रो आमाकोबाट पनि केही अब अमेरिका घुमाइ बसाइ र आफन्त भेटघाटमा कस्तो अनुभव भइरहेछ, हिजो सँगै बसेका साथीहरू शिविर क्याम्पमा अहिले विभिन्न देशमा छरेर बस्नु भएको छ, तर धेरै वर्षपछि लगभग 15 वर्ष पछाडि फेरि आफ्नो आफन्त भेटघाट गर्दा र हाम्रै कम्युनिटीलाई भेट्दा कस्तो लाग्छ, थोरै आफ्नो अनुभव सेयर गरिदिनु भनेर म आमालाई अनुरोध गर्न चाहेँ।
धन्यवाद। अब होइन, धेरै धेरै खुसी लाग्यो, अर्को जन्म पाए जस्तै लाग्यो। म त डेनमार्क आएर पनि धेरै लामो बिरामी भएर अहिलेकै वर्ष हो म उठेर अलिकति हिँडेको। मलाई धेरै, मैले अर्कै संसार पाएछु, जीवन मेरो अर्कै भएछ जस्तो लागेर म धेरै खुसी छु। सबैजना भेट्दाखेरि मेरो त खुसी खुसीमै रहेन, धेरै धेरै खुसी छु, धेरै बोल्न सक्दिनँ पनि म। अब यतिमै धन्यवाद भन्नु पऱ्यो मैले।
धेरै धन्यवाद आमा। जो यसरी नै आफ्नो खुसी वर्षौँ पछाडि छुटेको आफन्त इष्टमित्र र परिवारलाई भेट्दाखेरि अति नै खुसी लाग्छ। सायद यो मिट एन्ड ग्रिट यही उद्देश्यले पनि हामीले राखेको थियौँ। काम गर्दै जाँदाखेरि विभिन्न मिसनहरूमा गरिरहेको छौँ, सँगसँगै हामी एकअर्कामा धेरै वर्ष पछाडि टाढो भएर बसेर पछि आफ्नै कम्युनिटीमा भेट्दा एकदमै थप्लो सुख फिल हुन्छ, हामीलाई साह्रै हर्षित फिल हुन्छ। यही हिसाबले पनि हामीले एउटा यो जुन जिबिओ एउटा ग्लोबल प्लेटफर्मको रूपमा हामीले नानीहरूलाई चाहिँ सहयोग गर्ने माध्यम बनाएको छौँ। त्यसमा डायस्पोरा कम्युनिटीले ठुलो सहयोग गरेको छ हामीलाई यो जुन अभियानलाई, र यो अभियान लिएर हामी सबै ठाउँ गइरहेका छौँ र यसरी नै सबै डोनर, स्पोन्सर सबै लगायतको भलिन्टियर टिमहरूलाई चाहिँ जिबिओको तर्फबाट म एकदम हार्दिक धन्यवाद भन्न चाहन्छु, उहाँको योगदानलाई एप्रिसिएट गर्न चाहन्छु। र आज हामी छोटो समयमा भए पनि यो एउटा मिट एन्ड ग्रिट इभेन्ट गर्न सफल भयो र यस पछाडि हामी एउटा ग्रुप फोटो सेसन गरौँ है, र हामीले खानाको लागि चाहिँ हामीलाई के खानु मन लाग्छ होइन, त्यो अनुसारले अर्डर गरेर हामी जानेछौँ लन्चको लागि भनेर। सायद अब यो हाम्रो मिट एन्ड ग्रिट यसमै अन्त्य भएको म घोषणा चाहन्छु।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोला। हामी जिउँदो इतिहास अनि वर्तमान बोकेर आउनेछौँ। तपाईँले खोज्नुभएको भिडियोहरू निरन्तर जारी गर्नेछौँ। धन्यवाद।